नमस्ते नमस्कार साथीहरू, आजको गोरखापत्रमा चाहिँ यस प्रकारको चाहिँ प्रश्न छापिएको थियो, तपाईहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु है। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो है? नोट गरिहाल्नु होला। तपाईले करेन्ट अफेयर्सको यस्तो भिडियोहरू छिटोभन्दा छिटो नोट गर्नुहोला। विक्रम सम्वत 2078 वैशाख 23 है। सक्दोसम्म चाँडो यिनीहरूलाई याद गरेर राख्नुहोला। त्यस्तै गरी 2078 वैशाख 23 रहेको थियो है। त्यस्तै 16 वर्षको उमेरमा रेडियो नेपाल स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली शिर उचाली पर लैजाऊ फुलहरू घुम्तीमा नआऊ है गरेटो त्यो गाउँको तिमीलाई अचेल कहाँ भेटौला गाएका दर्जनौं गीत चर्चित छ। त्यस्तै गरी अर्को रहेको थियो दोस्रो नम्बरमा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2018 वैशाख 30 चाहिँ तेस्रो पटक चाहिँ नियुक्ति भएको हो है। त्यस्तै गरी संविधान धारा 76(2) अनुको गठबन्धनको कारणले। त्यस्तै गरी तपाईहरू अर्को क्वेसन रहेको थियो यस प्रकार। तेस्रो नम्बर रहेको छ इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ त? यसको रहेको छ वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति है। त्यस्तै राष्ट्रिय योजनाको आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचनाकामा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोखिम अपनाउनु पर्ने उपायहरू सरकारहरूलाई सिफारिस गर्ने रहेछ। त्यस्तै गरी क्वेसन नम्बर 4, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24 चाहिँ नेपाल पहिलो राष्ट्रिय पत्रिका दिवस मनाइएको थियो। यो अर्को क्वेसन रहेको छ है। अर्को क्वेसनतर्फ जाउँ। त्यस्तै गरी प्रथम क्वेसन नम्बर 5 रहेको छ, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो है? यो चाहिँ पुरानै क्वेसन रहेको छ तर हालिदिएको छ। सन् 1918 नोभेम्बर 11 रहेको छ। धेरै साथीहरूलाई यो याद होला है। अर्को क्वेसन रहेको छ 6, स्विट क्रिम काटेर रेड अन्टी गुवा अरेन्ज डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री फुलका प्रकार हुन्। त्यसै गरी अम्लेखन्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन है। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण है। पृथ्वीले 23 घन्टा 56 मिनट 4 सेकेन्ड 4.09 सेकेन्ड आफ्नो अक्षमा एकपटक घुम्दछ है। हामीहरू एक दिनको कति समय हुन्छ त? 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड हुन्छ त्यसमा है। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। त्यस्तै गरी पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मैकी या बेलीलाई चाहिँ चिनिन्छ। त्यस्तै गरी हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 12 मा यस प्रकार रहेको थियो, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा।
चौथो सम्मेलनले सहयोगका दुई क्षेत्र थप गरी 16 कायम गरेको छ है। त्यस्तै गरी सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड थ्योरीका प्रतिपादक को हुन्? Abraham Maslow। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, कुन वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, पोटेन्सियल इनर्जी। त्यस्तै गरी विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 है। सन् 1901। तपाईँहरूको कतिजनालाई मिलिरहेको छ कि छैन जस्तो लागिरहेछ है, तपाईँहरूले पढ्नु भएको होला। त्यस्तै गरी सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्विक्स, सन् 2007, अर्थशास्त्र है। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014मा चाहिँ प्राप्त गरेका हुन्। त्यस्तै गरी क्वेसन नम्बर 18मा यस प्रकार रहेको छ, दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 27 मेगावाट लामजुङ है। सो जलविद्युत आयोजनाका प्रारम्भिक परीक्षण 2018-78 है वैशाखमा सुरु गरिएको आर्थिक वर्ष 2077-78 भित्र विद्युत उत्पादन थालिने आयोजनाले जनाएको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 2087 है। त्यस्तै गरी क्वेसन नम्बर 20 दुई पटक छापिएको र युरोप मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याएको हो? युरोप मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याएको हो है? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2002 जनवरी 1, 2002 जनवरी 1 है सिधा। त्यस्तै गरी चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुलाई सञ्चित शक्ति भनिन्छ भन्दा नि बुझिन्छ है। त्यस्तै गरी बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ है। त्यस्तै गरी क्वेसन नम्बर 22 मा रहेको थियो, छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? जाति सम्बन्धी पनि क्वेसन रहेको छ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिउ या माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीलाई चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ चाहिँ दिन्छ। 23 नम्बर, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुका शुद्धाघनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जाति मानिसले आफूहरूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। त्यस्तै गरी 24 मा हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? What? कमन्डरी किताबखाना है। त्यस्तै गरी आदिप्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? कुन क्षेत्रलाई? देवघाटलाई चाहिँ बुझाउँछ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, किटाफट्याङ्ग्रा वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार है। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को नोटमा पहिलो पटक है, त्यो याद गर्नुहोला। त्यस्तै गरी नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ? विक्रम सम्वत 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिन्थ्यो, सबैलाई थाहा छ। नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स, सन् 1973 83 हो, 1983 मै 2 रहेको छ। त्यसै गरी यो लास्ट क्वेसन रहेको छ। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। प्रस्तुतकर्ता टङ्क केसी रहेको छ र तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, जय नेपाल।